उहाँ जस्तो व्यक्ति नेपालमा अरू पनि जन्मिनुपर्छ कि। उहाँ मान्छे होइन, भगवान् हो।
थाहा छैन।
भनेपछि हेर्नु त टोल टोलमा अहिले नगर प्रहरी बालेनको टोलीहरू देख्दा खुसी लाग्छ, गर्व लाग्छ
ल होइन, टोलीहरू खटिरहेछन्, गरिरहेछ, देख्दा खुसी लाग्छ नि, गर्व लाग्छ, रमाइलो लाग्छ।
है। अहिले नेपाल प्रहरीको नेपाली सेनाको चर्चा छैन, उहाँहरूको चर्चा छ नि त।
हजुर हो, चर्चा बढी छ अहिले। अब त्यही हो, देशमा जसले काम गरेर आउँछ त्यसको चर्चा बढी हुने त हो नि, होइन र?
आमा अलिकति उता
गाडी निकाल्नु को कसको भनिदिनु त, गाडी भनिदिनु, बरु उचालेर फलामको केही अहिलेलाई केही पछि गरौँला।
को हुनु त्यहाँ घन्टी सन्टी छैन।
यो गाडी कसको?
एक भित्र ल गाडी हटाउनु पऱ्यो, गाडी
ए पुरै होइन,
सबै भित्र छिरे, यहाँभित्र सबै छिरे, घरभित्र सामानहरू जम्मै खतम,
गाडी
बाटो छैन।
गाडी निकालिदिनु
आयो नि त, चेत त भयो नि।
हामी त्यतिखेर पनि यो कोरिडोरकै बाटो खोल्नुपर्छ भन्ने हामी त यहाँ डोजर चलाउने, यहाँको स्ल्याब भत्काउने कुरोको विरोध कहिले पनि गरेनौँ।
हजुर
यो त हाम्रो आवागमन गर्ने एउटा पुलको सवाल मात्रै हो।
हजुर,
यो पुलको सट्टामा पुल भत्काइदिने दिए पनि हुन्छ, हामीलाई केही छैन, तर कोरिडोर खोल्नु पऱ्यो नि, कोरिडोर खोलिदिनु परेन होइन?
ए ठिक हो, ठिक हो। करिडोर तपाईँहरूलाई हिँड्न चाहियो, हिँड्ने बाटो चाहियो।
कोरिडोर चाहिँ नखोल्ने,
मान्छे हिँड्न चाहिँ अहिले यो वर्षामा अरू सकिँदैन,
हो ठिक हो, ओहो
कम्तीमा त्यति त गरिदिनुहोस्।
त्यो त गरिदिइहाल्छु त, अहिले भर्खरै गर्छु नि।
हो, मान्छे हिँड्ने। ए गुड, हो यो ठिक हो सर है। अब यति भनेपछि तपाईँहरू सहमत हुनुभयो होइन सर?
होइन,
मान्छे हिँड्ने समस्या भएन
एउटा कुरो के भने नगरपालिकाले, महानगरपालिकाले गरिरहेको राम्रो कामलाई हामी समर्थन गरिरहने मान्छेले हामीलाई निकास खोजे हो क्या, निकास बन्द भयो भने के हुन्छ भनेर प्रश्न गरे हो।
हजुर
निकास दिन्छु, तर यो अहिले अस्थायी निकास भए पनि चाहिँ दिन्छु भनेपछि त्यो त ठिक छ नि।
हो। ए ल ठिक छ ल।
यो माथि नै पुग्यो पानी।
कोही हो यो त हाम्रो होइन, हाम्रो कुनामा। हजुर, हाम्रो चाहिँ कुनामा यो सिगल सुसको दिदी भन्छ।
यो गेट निकाल्नु, उसको नि पल्लोको नि गेट निकाल्ने, यसको नि गेट निकाल्ने। ल
अलि उता जानुहोस् है नाना।
बालेन सर आउनुभन्दा अगाडि त नगर पऱ्यो छ भनेर नि थाहा नि, बाटो देखेको थिएन।
अनि यहाँ त के छ, देश डुबेको छ होइन, सबै जब सुकुम्बासी डुबेको
सबै डुबे, सुकुम्बासी डुबे, बालेनले गरे चाहिँ सफल, सबै सफल भइरहेकै छ अहिलेसम्म होइन। अब पनि यो होचा होचा पुलहरूलाई अलि अर्को पारेर कसरी हुन्छ सफा पानी सानी नछिर्ने चाहिँ बनाइदिनु पर्यो र देशका जनताले
भनेपछि दुनियाँ डुब्दा सुकुम्बासी सबै डुब्दाखेरि बागमतीले डुबाउँदा सामाकोशी डुबेन यहाँनिर।
सामकोशी डुबेन अहिले यहाँनिर। पहिला पहिला यो फुटिरहन्थ्यो, डुबिरहन्थ्यो, छताछुल्ल हुन्थ्यो, अहिले भएको छैन, अहिले राम्रो भइरहेछ। अब यहाँभन्दा नि राम्रो होस् भन्ने र दायाँ बायाँ चाहिँ सरल र गाडी हिँडोस् भन्ने चाहना लिन्छु होइन।
हजुर,
अब बालेन वडाको चाहिँ प्रतिनिधि मात्रै होइन, देशकै चाहिँ प्रतिनिधि भइदियो हुन्थ्यो भन्ने जनताको भनाइ पनि छ।
ए महानगरको मात्र नभएर उहाँ देशकै प्रधानमन्त्री बन्नु पर्यो।
देशकै प्रधानमन्त्री बनेदेखि राम्रो हुन्थ्यो भन्ने जनताको भनाइ पनि छ।
बाढी कस्तो आयो यसपालि? 4-5 चोटि आइसक्यो यहाँ।
बाढी त चार पाँचचोटि आइसक्यो, यस आजको बाढी त भरि भरि जस्तै आएको थियो।
हजुर
अनि ठाउँ ठाउँमा चाहिँ अब कस्तो भने पुलहरू चाहिँ साँच्छ, कोही पाइपहरू कोही के केले गर्दाखेरि अड्काउने, कोही चाहिँ अब मङ्गलै खोलामा हालिदिया हुन्छ, त्यो मङ्गल त्यसले गर्दाखेरि नै अलिक डिस्टर्ब भइरहेछ खोलालाई।
हजुर हजुर,
यो सबै सफा गराउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ यही छ।
भनेपछि बालेन जस्तो मेयर कतै देख्नु भएन।
कतै देखाएको छैन। बालेन शाह चाहिँ धेरै गर्नुभएको छ र बालेन शाहको पक्षमा धेरैजना जनताहरू चाहिँ बालेनले राम्रो गरेको छ भन्ने जनताहरू धेरै जता गए पनि भेटिएको छ 75 जिल्लामा।
भनेपछि अहिले जनताहरू नडुबोस् भनेर तल माथि सबै बालेनको टोली यहाँ आएर छ नि त बिहानदेखि
आइरहेछ, बिहानदेखि खटिरहेको देखाएको छु मैले, बिहान गाडी हानेका छन्।
डोजर हानेको छ। तपाईँले त डोजर पनि ढोक्नु भयो अरे भने
ढोग्या हो, पहिल्यैदेखि ढोग्या हो मैले,
किन ढोक्नु भएको डोजर?
किनभने राम्रो काम राम्रो परिवेश होस् भनेर ढोग्या।
होइन, राम्रो होस् भनेर, देशलाई सबैलाई राम्रो होस् भनेर, एकजनालाई मात्रै होइन, देशलाई राम्रो होस् भनेर होइन।
राम्रो होस् भनेर। हजुर।
र सबैजनाको मन एउटै भएर, सबैको हितचित्त भएर, सबैले चाहिँ खोलो दुवैपट्टिबाट चाहिँ साइड साइडबाट चाहिँ ढल राखेर सर्लक्क लाएर दुईपट्टिबाट गाडी हिँडेदेखि राम्रो हुन्थ्यो भनाइ छ जनताको।
होइन, यतापट्टि त स्वर्ग भइसकेको छ नि त। पहिला हेरेर हिलो कस्तो थियो पहिला बाटो?
यो पहिला हेरी त कता कता भइसक्यो नि, यो त यो पाएर त केही थिएन, कामै नलाग्ने गचक र गुजुक हिलो साङ्ग्रो अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ एकदम सरलै परेको छ, सडकै
पहिला नर्क जस्तो ठाउँलाई यहाँ स्वर्ग बनाउनु भयो।
स्वर्ग बनाइसक्नु भएको छ बालेनले।
अहिले वारिपट्टि सबै पिच भएर चिजक्याट हो।
यहाँ बालेन भनेको अब ल भने यहाँ मैले चाहिँ अस्ति सोद्धाखेरिमा चाहिँ यो चाहिँ माघसम्म हामीले सिध्याउनुपर्छ, सामकोसी एरियामा चाहिँ भदौ लागेपछि आइपुग्छ भन्ने कुरा पनि मैले सुनेको थिएँ।
पारिपट्टि कहिले हुने थियो भने त घरले छोडेको छैन त त्यहाँ।
अब यो हो होइन थाहा छैन,
अनि बजेट पनि हालिदिनु भयो कति करोड भन्ने सुनेको छु।
त्यस्तै सुनेको थिएँ मैले, यति करोड त मलाई पनि थाहा भएन, बजेट चाहिँ परेको छ भन्ने चाहिँ सुनेको छु होइन। यति नै खास यति परेको छ भन्ने चाहिँ मलाई पनि त्यति क्लियर चाहिँ थाहा भएन नभए आफूलाई।
हजुर, अहिले आएको छ नि टोलीहरू, किन आउनु भएको छ उहाँहरू?
अहिले आएको चाहिँ यो सफा गरेर यो अहिले भइरहेको यो होचा होचा पुलहरूलाई चाहिँ भत्काएर होइन, यसलाई चाहिँ अब अथवा अर्को बनाउने हो कि अथवा चाहिँ के गर्ने हो र, अनि पुलमा यो पाइपहरू पनि यसो निकाल्ने भन्ने चाहिँ कुराहरू चाहिँ भइरहेछ भन्ने चाहिँ सुने।
पाइपहरू निकाल्ने अनि पारीको जग्गाहरू खाली गर्ने फेरि।
निकाल्ने खाली गर्ने भन्ने चाहिँ सुनेको छु मैले। पारीको जग्गालाई खाली गर्नलाई अथवा चाहिँ खटाएको छ टोली भन्ने कुरा मैले बुझेको छु।
यहाँ अझै माफियाहरू चलखेल गरिरहेछन् भन्ने कुरा सुनेको छु नि।
अब गरिरहेछन्, अब दुई चारजनाहरू त त्यस्तो भनिहाल्छन् नि, कोही हाम्रो अड्डिस पास छ हामीलाई कसले के गर्छ भन्ने होला छन् रे, कोही के छन् भन्छन्। अब त्यो नि मलाई त्यति राम्रोसँग निदो छैन, त्यो चाहिँ अब उहीँ थाहा होला होइन।
हजुर हजुर
बालेन शाहले जे होस् राम्रो गरेका छन्, बालेन शाहलाई सबैले चाहिँ बधाई पनि दिएका छन्।
हजुर।
यस्तो बालेन जस्तो छोरो जन्मिनुपर्छ भन्ने पनि धेरैजना भए होइन, सङ्घर्ष गरिराखेका छन् होइन।
काठमाडौँको लागि त देउतै बनेर आयो भन्छ।
देउतै बनेर आयो भनिरहेछन्, देउतै पनि हो। यतिको गर्ने मान्छे कोही पनि थिएन, यति सुगर सफाइ गर्छु भनेर आउने मान्छे अगाडि कोही बढेको थिएन। उहाँ नै हिक्मतदार छोरो भएर जन्मेर आउनु भएको रहेछ, गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई विश्वास छ।
अरू नयाँ आए पनि पुरानो आए पनि सत्ताको लुच्चामा दुवै।
सत्ताको लुछालुछीमा मात्रै हो, यहाँ कसै सत्ताको लुछाचुँडीमा मात्रै हो। अब देशै सत्ताको लुछाचुँडीमा छ, अनि के भन्ने भन्नुहोस् न। अब यिनीहरूलाई चाहिँ नि यताउति गरेर उही बालेनले चाहिँ नि अब सकभर आफ्नो चाहिँ होइन के गर्दाखेरि मैले हुन्छ भनेर बालेन शाहले सोचेर देशको लागि हितको लागि बढाउनु पऱ्यो आफ्नो कदम।
खालि बालेन बालेन देशमा मात्र होइन विदेशमा पनि बालेन।
अहिले सबैतिर बालेन बालेन भनिरहेछन्, सबैले अस्ट्रेलियाबाट पनि भनिरहेछन्, विदेशबाट विदेशीबाट पनि बालेन बालेन नै भनिरहेछन् होइन।
हजुर
अब माथि नेताहरूको भन्दा पनि बढी त प्रधानमन्त्रीहरूको भन्दा पनि बढी अहिले बालेनकै नाम लिइरहेछन् यसले त होइन।
हजुर हजुर।
बालेन एउटा चाहिँ हिक्मतदार छोरो हो भनेर चाहिँ भनिरहेछन्, उहाँले केही गर्नुहुन्छ भन्ने चाहिँ जनतामा विश्वास पनि छ।
विश्वास छ। तपाईँ किन आउनुभयो त यता? हेर्दै हेर्दै आउनु भएको छ नि,
म नि हेर्न रमाइलो लागेर हेर्न हिँडिरहेको म नि हो।
रमाइलो लाग्यो, धेरै रमाइलो भयो।
पहिलाभन्दा अहिले चाहिँ धेरै रमाइलो भयो भन्ने चाहिँ भाइले स्वर्ग बन्या।
ए स्वर्ग बनाएको छ मजाले। के भन्नुहुन्छ बालेन शाहलाई, के भन्नुहुन्छ?
बालेन शाहलाई अब हामी धन्यवाद दिन्छौँ, अब त्यहाँभन्दा के जानु, प्रसाद दिन्छौँ। बालेन शाह जस्तै 10वटा जति बालेन शाह जति भएदेखि हाम्रो देशमा केही हुन्थ्यो कि भन्ने चाहिँ चाहना छ हाम्रो।
अरू को को मनपर्छ नि नेताहरू छैन कोही मनपर्ने तपाईँलाई?
नेताहरू छन्, अब हामीलाई त रवि लामिछाने नै मनपर्छ, देशको लागि हितको लागि सङ्घर्ष गरिरहेछन्। रवि लामिछाने पनि देशमा केही गर्छन् भन्ने चाहिँ जस्तो हामीलाई लागिरहेछ
अनि रविले त आफ्नै लागि गरे, बालेनले त चाहिँ मानव जनता लागि गरे भन्छ नि त।
होइन। अब भन्न चाहिँ यो पनि होइन, रविले पनि देख्दाखेरि आफ्नै लागि भने उनलाई अब धेरै केसहरू हुन त बालेनलाई पनि मुद्दा धेरै लगाएको छन्, उनलाई पनि मुद्दा लगाएको छन्। मुद्दा लाग्ने भनेकै हिक्मतदार छोरालाई हो, शान्तिनालाई मुद्दा लागेर काम छैन, उनीहरूले सङ्घर्ष गर्नै सक्दैनन्। मुद्दा मामला लाग्दैमा डराइहाल्ने खालको बालेन रवि होइन, डराउँदैन उनीहरू, कोहीसँग पनि डराउँदैन।
डराउँदैन कोहीसँग। बाघै हो त बालेन, कोहीसँग बालेन बाघ हो कि सिंह हो?
बाघै हो उनी, बाघै हो उनी। बाघको पनि सिंह चाहिँ सिंह र बाघको सिंह भनेको एउटा जङ्गलको सबैभन्दा ठुलोलाई सिंह राजा भन्छन् नि, हो बालेनलाई त्यही भन्छन् सबैले।
बाघको पनि सिंह हो? कस्तो हो त बाघको सिंह भने?
यस्तै हो।
किन त्यसो भने त?
त्यसो भने किनभने उनी कसैसँग नडराएर हिम्मत छाती फुटाएर काम गर्न सक्ने व्यक्ति भएर भनेका होइन,
होइन, परि आएको खण्डमा सिंहदरबारलाई नै च्यालेन्ज गर्ने होइन, सिंहदरबार नै चलाउँछु नि भन्ने भन्छ।
च्यालेन्ज गरिदिने मान्छे हो। भने जलाउँछु भनेकै हो नि, अब त्यहाँ त जलाउँछु भने बालेनलाई कारवाही गर्नुपर्छ पनि भने होइन। अब कोही पक्षले भने बालेनलाई यस्तो गर्नु हुँदैन भनेर पनि अब यहाँ बस्यो भने झन् आगो लाग्छ देशमा भन्ने नि भए।
त्यो हो र।
अब जबै संसार भयो नि त्यो त भयो, सबै राजु टिभी हेरिन्छ, देखिन्छ, सुनिन्छ।
ए सबै हेरिराख्नु भएको छ मजाले।
बालेनको बोलीचाली बालेनसँग सबोदर भेट नभए सब बालेनसँग सामु सामु भेट नभए पनि बालेनको प्रसार गर्ने मान्छे धेरै छन् र मैले त जहिले पनि गरिरहेकै छु, गरिरहेकै छु, प्रार्थना गरिराखेको छु।
ओ हाम्रो सरहरू त्यसरी हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ भगवान्सँग प्रार्थना। के छ आशीर्वाद के छ तपाईँको उहाँलाई?
मेरो आशीर्वाद के भने यहाँ फलोस् फुलोस्, देशमा एकचोटि चाहिँ बालेन प्रधानमन्त्री भएको हेर्न छिटो पाइयोस् भन्ने चाहना छ, त्यही हो ल। हो मेरो चाहिँ चाहना त्यही हो, धारणा हो।
त्यति नै हो? कसम
म त रवि लामिछानेलाई नेतामा मान्छु, हेर्नुहोस् भएको र कसमै खाइरहेको छु त मैले होइन, उहाँलाई भगवानै सम्झेर मैले चाहिँ भनेको छु कि उहाँ
होइन, कसम खाएर भन्नुहोस् है तपाईँले है। अब केही छैन, इच्छा चाहना केही छैन, पाएको पनि भयो।
होइन केही छैन। हामी अब बुढे
अब बालेनलाई प्रधानमन्त्री भएको हेरेर मर्न पाए हुन्थ्यो भन्ने हो।
हामी मरेर गए पनि अब हामी रहेनौँ भने पनि बालेन प्रधानमन्त्री हेर्न चाहने जनताहरू अब जन्मेका नाबालकहरू सहितले पनि बालेन जस्तो भन्ने चाहिँ भन्न थालेका छन् बुढाहरूले पनि।
तपाईँको पनि इच्छा चाहना त्यही हो?
मेरो पनि इच्छा चाहना त्यही हो, यही हो।
त्यही हो। आफू मरेर गए पनि बालेन प्रधान,
आफू मरेर गए पनि बालेन प्रधानमन्त्री भएको हेर्न चाहन्छु,
मर्नुभन्दा अगाडि बालेन प्रधानमन्त्री भएको।
हुनु पऱ्यो बास।
भन्ने चाहिँ त्यस्तो चाहिँ इच्छा चाहिँ त्यही चाहना गरेको छु, त्यही चाहना छ भित्र मनदेखि नै भनेको छु, यो लटरपटर होइन।
त्यस्तै चाहना छ मनदेखि भन्नुभयो।
तर म चाहिँ रवि लामिछानेलाई नै प्रशंसा गर्छु है। रवि लामिछाने पनि एउटा हिक्मतिलो आँटिलो हो। अब हेर्नुहोस्, अब मान्छेले संसार घेरिराखन् उसलाई होइन, तर कुनै काम गर्न दिएको छैनन्, अगाडि बढ्न दिएको छैनन्, गर्छु मात्रै भनेर के भने चार पाँचजना भएपछि उसले उसले रोकिदिन्छ, अगाडि काम गर्न नदिए मात्र हो, नगर्ने खालको चाहिँ रवि लामिछाने नै हो।
अनि धतुरे भतुरे झोले झ्याम्टीहरूलाई चाहिँ के भन्नुहुन्छ नि जसले अलि
अब यी झोले झाम्टे अर्को यिनीहरूको कुरा गर्नै पर्दैन हजुर। अब नगर्नु, यो बेकार कुरा गऱ्यो भने होइन, धेरै कुरा गऱ्यो फलानले यसो भन्यो उसो भन्यो भन्ने हुन्छ। अब यिनीहरूको कुरा सुन्नै चाहन्न म, के भन्ने हो।
है कुनै यो चाहिँ ढल गनायो भने त साह्रो गनाइरहेको छ यिनीहरू है,
गरेर यहाँ झल गनाउनु भने त देश गनाइरहेको छ अहिले हो।
देश गनाइरहेको छ।
यो सफा गर्ने दुर्गन्ध सफा गरौँ भनेर त्यो चाहिँ लाग्दैनन्, जसरी हुन्छ गनाउने माथि झन् गनाउने बनाउनु भन्ने जस्तो चाहिँ गर्ने खालका छन्। कुरा बुझ्नु भएन कि? त्यस कारणले यस्तै देखिरहेको
भनेपछि बालेन प्रधानमन्त्री भएको हेरेर मर्ने चाहना त्यति हो।
छ। हेरेर मर्ने चाहना मेरो छ, त्यही हो। यहाँ केही गर्नुपर्छ बालेनले।
साह्रो गम्भीर कुरा गर्नुभयो
हजुर, भएको कुरा जे देखिन्छ त्यही भन्ने हो। मैले मात्रै होइन, धेरैजना छन्। बालेनले कसैको स्वार्थ लुट्न आएन, कसैको फाइदा लुट्न आएन, देश बनाउँछु भनेर आए मान्छेलाई मैले मात्रै होइन, सम्पूर्णले गर्छन् उसलाई, सम्पूर्णले भनिरहेको छन् उसलाई, जसले पनि भनिरहेको छ बालेनलाई।
सम्पूर्णले भनेको त्यही हो।
होला दुई चारजना
अनि उसले घर बनाउनु आए जस्तो गर्छ नि त यहाँ त ऊहरू माफियाहरू।
त्यहाँ गर्छन् नि। अब र उनलाई कसको के चाहिने मान्छे हो र? आफ्नै त भएको केही खाइ नसक्लान् जस्तो उनको आफ्नै भएभरको सम्पत्ति भएको मान्छेलाई उनलाई त्यो देशमा अर्का लुट्न पर्ने उनलाई देखेकै छैन हामीले त।
एक रुपियाँ खाँदैनन् बालेनले, एक रुपियाँ कसैको।
एक रुपियाँ खाँदैनन् बालेनले, बरु आफ्नै खर्च, एक रुपियाँ नै खाँदैनन् बालेनले, कसैको पनि खाँदैनन् उनले। यो भनाइ मात्रै हो मान्छेले। हुन त कसैको रिस उठ्नेले बालेन पनि कमाउन आए पनि भन्लान्, कसैले के भन्लान्, तर बालेनलाई कसैको केही चाहिने मान्छे होइन, बालेन खाँदैन।
तर अगाडिका चाहिँ मेयरहरूले जनप्रतिनिधि वडाहरूले त चाहिँ तपाईँको करोडौँ हसुल्छ भन्छ नि त अरूको होइन, उनीहरूले त करोडौँ खाए अरे, तर बालेनले एक रुपियाँ खानु नखाएको हो।
वडाहरूले त अब त्यो त भनिहाल्छन् नि बाबा। अब पहिलाका वडा भन, पहिलाका वडा सब पहिला हो बालेनले खाछ भन्ने प्रमाण कहीँ केही छैन। हल्ला त अब मान्छेले भनिहाल्छन्, यत्रो रिस उठेपछि जे पनि बोल्छन् यहाँ, प्रमाण चाहिँ केही पनि छैन रविको अहिलेसम्म, के अरे बालेनको।
अनि बालेनभन्दा अरू को को मनपर्छ तपाईँलाई?
बालेनभन्दा अब मलाई अहिले मनपर्ने चाहिँ खास भनौँ भने देशमा बालेन, रवि, अब अहिले चाहिँ भने रासोपारकै नेताहरू नै अब अहिले भनौँ न चलखेलमा अहिले नयाँ आएका नेता उनीहरूले केही खाएका छैनन्, केही गर्छन् कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ लाग्छ।
लाग्छ। अनि गर्न दिँदैन भन्छन् काम, फेरि भागा भाग छ भन्छ ठुला माछाहरू।
काम गर्न नदिएर भनौँ अगाडि भागा भाग छ। यस्तै ठुला माछाहरू अब यस्तै हो, फुर्ती गरिरहेछन्। अब आफू पर्ने भएपछि आफूलाई अप्ठ्यारो पर्ने भएपछि जता पनि फर्किन्छन्। यी पिपलका पात हुन्,
ठुलो माछा त्यसरी उता धमिलो नदीमा हाम्फाल्यो भन्छ नि त,
हम्फालिरहेछ हो।
हो समात्न सक्दैन क्या यिनीहरूले?
समात्न अब यस्तो भने जस्तो उयो के भने जस्तो रवि लामिछानेले भन्छ नि, कोही माछा चिप्ला हुन्छन्, कोही ठुला हुन्छन्, कोही साना हुन्छन् भने जस्तो, अब कोही बल्छी पनि छल्ने हुन्छन् भनेर भनेको थिएँ नि रवि लामिछाने।
ए जाल पनि छल्छन्।
जाल पनि छल्छन्, धेरै बाठो माछाले जाल पनि छल्छन् भनेको छ।
ए छलिसके हो कि के त?
कोहीले छलिसकेका पनि छन् रे, छलिसकेका पनि छन् रे, कोही छल्दै पनि छन् रे।
ए छलिसके। अनि तपाईँले मार्नु भयो होला त माछा, कस्तो कस्तो हुन्छ
अब हामीले त अहिलेसम्म अब भन हामी चाहिँ अब कुनै ठुलो नेता पनि होइनौँ
होइन? खोलाको माछा त समाउनु भयो नि त तपाईँले।
होइन, हामीले चाहिँ यस्तो के यस्तो कुरै गर्ने हो भने माछा मासु नै हामी त्यति नखाने मान्छे, हामीलाई त्यति थाहा या थाहा त्यस्तो कुरा चाहिँ थाहा छैन।
ए दायाँ बायाँ केही थाहा छैन है। भनेपछि हेर्नु त टोल टोलमा अहिले नगर प्रहरी बालेनको टोलीहरू देख्दा खुसी लाग्छ, गर्व लाग्छ
होइन, टोलीहरू खटिरहेछन्, गरिरहेछन्, देख्दा खुसी लाग्छ नि, गर्व लाग्छ, रमाइलो लाग्छ।
है। अहिले नेपाल प्रहरीको नेपाली सेनाको चर्चा छैन, उहाँहरूको चर्चा छ नि त बेसी।
हजुर हो, चर्चा बढी छ अहिले। अब त्यही हो, देशमा जसले काम गरेर आउँछ त्यसको चर्चा बढी हुने त हो नि होइन र? जे जुन कुराको पनि काम गरिरहेछन्, खटेका छन् बिचरा, पानी केही भने छैनन्, घाम भने छैनन्, हिँडिरहेछन् हजुरको होइन, दिनु भएको छ।
उहाँहरूले काम गरे गरे हेर्नु त, तपाईँको दुःख सुखमा आएर साथ दिनुभएको छ
मेरो नाइ भनौँ न सन्तान, म एउटालाई के मेरो लागि मात्रै आउनु भएको होइन, सबै संसारको लागि आउनु भएको भन्नुहोस् न।
संसारको लागि।
मेरो लागि मात्रै मेरो यो भयो होला अहिले एक महिना डेढ महिना जस्तो भयो, एक डेढ महिना।
यो बाटो कहिले पिच भयो? यो एक डेढ महिना भयो। अहिले त बाक्ला हालेको छ नि त बाटो पनि राम्रो हाल्यो क्या?
यसपालि नगरपालिकाको मान्छे आफै बसेर चाहिँ गरे भएर अलि बाक्लो भएको छ, नत्र भने पहिला चाहिँ झार तिर्ने काम हुन्थ्यो, लन्ठ्याङ मान्ठ्याङ पार्थे, लन्ठ्याङ मान्ठ्याङ अब कसरी लन्ठाउने लन्ठाउने पैसा यतातिर हाल्ने, अब त्यो चाहिँ छैन है।
ए राम्रो हाल्यो। ए लन्ठ्याङ मन्ठ्याङ, ए लन्ठाइदिने, यता लन्ठाउने उता लन्ठाउने होइन, ए गोजीतिर कता लन्ठाउने फेरि भन्नु त, यो डायलग फेरि भन्नु त।
होइन, पहिलाभन्दा अहिले चाहिँ बालेनले अब आफैले चाहिँ मान्छे खटाएर चाहिँ बनाएको भएर पिच अहिले राम्रो छ। पहिलाको पिच चाहिँ अलि झारलाङ्गे पाराको गर्थे होइन, अब अलि फाइदा निकाल्ने होला न, अब त्यही त हो नि लगानी त्यस्तो भन्थ्यो हाल्ने पहिला पहिला त्यस्तो हुन्थ्यो, चम्काउँथ्यो।
यता लन्ठाउने उता लन्ठाउने पैसो गोजीमा है चम्काउने
अब अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ त्यस्तो गर्न पाएका छैन होइन।
छैन। तपाईँले त हाल्नुभयो कि हाल्नु भएन गोजीतिर?
हामी त मैले यसो यस्तो हामीले कामको जिम्मा ल्याए पनि छैन, कसैको खानु छैन, हामी त आफ्नै खा मात्र, कुनै सरकारको केही कमाइ खा पनि छैन, सरकारमा केही पनि खाएको छैन हामीले, छैन।
एक रुपियाँ छैन ला है। वृद्ध भत्ता त आउला नि, के छ
अब वृद्ध भत्ता मेरो आउने बेलै भएको छैन। अब 65मा दिने भनेर सुन्थेँ, अहिले त 68 पुरा अरे भनेर सुन्थेँ, आफू त अझ 8-9 वर्षमा आइछ, त्यो बेलासम्म रहन्छ कि रहन्न, हामीले केही नै खाएको छैन।
छैन? ए 68 पुऱ्याए। ए भनेपछि तपाईँ त झन् लक्का तपाईँले पर्छ। यहाँ त 80 वर्ष बुढाहरू, म त युवा हो, जोस जाँगर छ भन्दै उफ्रिन्छन्।
उफ्रिन्छ छ नि मान्छेमा शक्ति र दम त छँदैछ नि, किन नहुनु र होइन।
तपाईँ चाहिँ के
बोल्न त यताउति गर्न नचाहिने कुरा बोल्न, नराम्रो कुरा बोल्नु न, देशको लागि र भरोसा गर्नुपर्छ। र करिडोर पनि छिटो छिटो सफा, अझ एकपट्टि साइड भयो त अर्को साइड पनि तत्काल भयो, झन् रमाइलो हुन्थ्यो भनिरहेको छन् यहाँका बासिन्दाले।
है? अनि प्रचण्ड प्रधानमन्त्री छोडेर अहिले चाहिँ ओली बन्दैछन् रे नि त।
बालेनले अब ओली प्रधानमन्त्री, अब ओलीको बारेमा त अब हामीले अब उनी देशको चाहिँ सबभन्दा चलाख नेता भनेकै ओली हो होइन। उनी जता नि फर्किन सक्ने मान्छे, जता नि फड्को मार्न सक्ने मान्छे होइन।
अनि तपाईँ फर्केर देखाउनु त, दायाँ बायाँ फर्किनु सक्नुहुन्छ?
उनी हामी त सक्दैनौँ, उहाँहरूको जस्तो खेल खेल्न सके भए हामी पनि चाहिँ मन्त्रालयमै हुन्थ्यौँ होला नि, किन सडक हिँडिरहन्थ्यौँ होला र होइन।
ए
हामीसँग त्यो शैली छैन, कुरा बुझ्नुभयो नि कि। अब ओली होइन, ओली धेरै दिमाग भएको मान्छे हो।
कस्तो मान्छे त ओली?
उहाँ पऱ्यो भने बिराला चाल पनि खेलिदिनुहुन्छ होइन, पर्दाखेरि अब मान्छेको चाल पनि खेलिदिनुहुन्छ, दोहोरो भिड खेल्न सक्नु, बिरा चाल पनि खेल्ने, उहाँ दोहोरो भिडन्त गर्न सक्नुहुन्छ कि खेल्न।
बाघको चाल पनि खेल्ने, बिरालो पनि खेल्ने। प्रचण्ड
प्रचण्ड पनि अब भन्न त 17,000 मान्छे मारे प्रचण्डले भनेर दिव्य विदेशले पनि कुरा गरे हो, मारे।
हो,
तर किनभने उनले प्रचण्डले पनि बेला बेला भन्थ्यो नि मैले 17,000 मान्छेको चाहिँ नि मेरो टाउकोमा शिरा भएर मैले पाप बोकेको छु भनेर उनी आफैले पनि भन्छन् होइन, गरे पनि हो प्रधानमन्त्रीले होइन। तर प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्रीलाई घुमाउन चाहिँ ओलीलाई पनि अलि अलि अप्ठ्यारो अप्ठ्यारै छ, अलि अप्ठ्यारो, ओलीलाई अलिक गाह्रै छ प्रचण्डलाई।
अप्ठ्यारो छ, ओलीलाई गाह्रो छ। अनि अहिले प्रधानमन्त्रीलाई लात हानेर ओली प्रधानमन्त्री बन्छु भन्छ नि त।
सुन न, प्रचण्ड पनि एउटा हिसाब किताब गर्नुहुन्छ भने प्रचण्डलाई नि कम त सोध्नु भएन। 7 दल पछि लागेर ऊ एक दल एकै लडेर आएको मान्छे हो, कसैले संसदमा तँलाई दिन्छु भनेर बोलाएर आएको मान्छे होइन, ऊ सङ्घर्षले आएको, जङ्गल पसेर होइन बन्दुक तेर्स्याएर आएको मान्छे हो ऊ होइन।
हो हो,
त्यति डराइहाल्ने खालको त प्रचण्ड नि होइन।
टाउको मोल तोकेर
टाउको मोलै तोक्यो भने 50,000 त त्यति बेलै तोकेको थियो नि, जनताले सबै संसारले सुनेको थिए होइन, बाबुरामको प्रचण्डको।
है। प्रचण्डलाई कम नआएकै हुन्छ ओलीले।
हजुर
अनि रवि र प्रचण्डलाई लात हानेर अहिले चाहिँ नि ओली प्रधानमन्त्री बन्छु भन्दैछ नि त।
हजुर। अब बन्छु त भन्दैछन्, हेर्नु भन्न त पाएँ म पनि बन्छु भनिदिन्छु, भन्दैमा पाइहाल्ने चाहिँ होइन होइन। अब त्यहाँभित्र उनीहरूको चलखेल के छ त्यो कुरा चाहिँ वास्तविकमा त्यति प्रचण्डलाई पनि धेरै छ, उसले उथल पुथल गर्छु भन्नको लागि उयो हो।
प्रचण्डलाई घुसाउन निकै गाह्रो छ त्यसो भने।
अब केही काम नभए अब प्रचण्ड पनि अर्कै खेल खेल्ने मान्छे हो होइन, उनी पनि एउटा त्यति ओलीभन्दा कम दिमागको मान्छे त उनी पनि होइन जस्तो लाग्छ।
ए भनेपछि प्रचण्डलाई नहेपै हुन्छ।
प्रचण्डलाई नहेपै हुन्छ। मेरो शेरबहादुर देउबा अब के भन्ने, शेरबहादुर देउबा त अब के भने, अब अहिले त खास यही अहिले कुरा बुझ्नुभयो नि तपाईँहरू सबै जनताले 5 वर्ष बच्चाले बुझिरहेको जति पनि यो गिरिबन्धु स्टेटले गरेरै यो लथालिङ्ग भयो अहिले हो।
शेरबहादुर देउवा कस्तो छ? हो गिरिबन्धुले।
यही केसको गिरिबन्धु केसकोले चाहिँ बालेनले पनि बालेनलाई ओलीले चाहिँ जेल हाल्ने कुरा गरिदिए, अब ओलीले बालेनले ओलीलाई हाल्छु भन्ने कुरा गरे होइन। त्यहीँबाट गिरिबन्धु स्टेटको कुरा निस्किन साथै अब अनि त्यहाँबाट यो सरकार उथल पुथल भएको।
अनि गिरिबन्धुमा त सर्न के अरे यहाँको सुकुम्बासी सबै लगेर हाल्नुपर्छ भन्छ नि त,
अब सुकुम्बासी लगेर गिरिबन्धुमा हाल्नुपर्छ भनेर अब सुकुम्बासी त पहिला 68 सालमा पनि त पहिला पनि हटाउनै खोज्या हो होइन, थापथाली पनि हटाउनै नसक्या हो होइन। अहिले बालेनको पाला आएर हटाउँछन् कि भन्ने चाहिँ जनताहरूले चाहिँ अब कुरा गरिरहेछन्, आशा गरिरहेछन्।
आशा गरेछ।
र अब यहाँ चाहिँ नि यो सुकुम्बासीहरूलाई पनि यहाँ हाम्रो रानीबारीको लागि अस्ति कहिले चाहिँ आर्मीहरू आयो अरे, सोध्यो अरे, पुलिसहरूले चाहिँ अब घर खाली गर भन्यो अरे भन्ने पनि सुनेको थिएँ मैले।
ए आर्मी पुलिस आइसक्यो।
आइसक्यो पुलिस भने अब सेना नगरपालिकाको सेनाहरू घर घरमा आएर भन्दै हिँडिसक्यो अरे भन्ने कुरा बुझेको छु मैले।
ए भनेपछि अब सुकुम्बासी पनि खाली हुन्छ सबै राम्रो हुनुपर्छ।
सुकुम्बासी खाली गर्नु पऱ्यो। अनि कोहीले चाहिँ अब सुकुम्बासी को हो को होइन यो राम्रोसँग छानबुझी हालेको छ क्या हालेको छ भन्ने सुनेको थिएँ मैले।
ए हुकुमवासीहरू छन् रे त धेरै
धेरै चाहिँ हुकुमबासी नै छन् सुकुम्बासी भन्दा जस्तो लाग्छ।
है।
सुकुम्बासी भन्दा हुकुमबासी नै दुई चारजना भन्दा 100 काँडा 5जना जति चाहिँ केही नभएका भएदेखि अब सबै
वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेरेर हुकुमवासीलाई चाहिँ जेल कोते हुन्छ।
अब वास्तविक सुकुम्बासी नि यिनीहरूले कस्तो भने अब के थाहा बाबुबाजे पालाको नाउँमै हुन नहुने हो कि होइन, बाबुबाजेले काहीँ बेचेर आएको हो कि, अब यो सबै खोजी कस्तो किसिमको खोजी हुन्छ यो चाहिँ हामीलाई थाहा भयो।
छानबिन होस् मजाले।
छानबिन मजाले होस् है त।
हस् हस्, ल नमस्कार भयो है, धन्यवाद धन्यवाद।
ल नमस्कार। ल यति जानी मैले यति बोली, गल्ती भए माफ गर्नुहोस्।
हस्, खोला त ढोक्ने होइन होला फेरि।
अब खोला डुब्ला जस्तो चाहिँ लागेको छैन। अब यसरी यसलाई सफा गऱ्यो भने यो डुब्दैन जस्तो लागिरहेको छ, सबैजनाले त्यही भनिरहेको छन्। यसलाई सफा चाहिँ हुनु पऱ्यो र त्यो डोजरलाई अब ढोक्नु त पहिल्यै ढोकिसकेको छ, सधैँ ढोकिरहेको छौँ, डोजरलाई ढोक्नै पर्छ भन्ने छैन, ढोकिसकेको छ।
डोजर आयो भने आज पनि ढोक्ने हो।
ल आजलाई धन्यवाद है, त्यति नै भने मैले।
हस् नमस्कार, हस् नमस्कार।
ल।